आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ विनायक टिभी र साथमा छु म विजय साम्पाङ। आज म भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 10 मा छु र म एउटा अत्यन्तै राम्रो ठुलो कागती बगानमा छु। भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 10 मा रहेको भगवती कृषि फार्ममा छु र म यो आज फार्म भ्रमणको लागि आएको थिएँ हैन, निरीक्षणको लागि कस्तो छ के छ हैन, कतिको राम्रो छ भन्ने कुरा हैन। गाउँमा अब अत्यन्तै ठुलो कृषि फार्म खोलेर चाहिँ अत्यन्तै मेहनत अत्यन्तै लगनशीलताका साथ यो फार्मलाई चाहिँ हुर्काउँदै गर्नुहुने र फार्मको एकदम धनी हुनुहुन्छ हाम्रो भरतराज राई हुनुहुन्छ। उहाँसँग हामी थोरै भलाकुसारी गर्नेछौँ। अब कति लगानी भयो, कति बोट कागतीहरू छ, के के कुराहरू चाहिँ लगाउनु भएको छ उहाँले भगवती कृषि फार्ममा, त्यो कुराहरू सम्पूर्ण कुराहरू हामी गर्नेछौँ। यसको लागि म भरतराज राईज्यूलाई चाहिँ स्वागत गर्न चाहन्छु। र हामीसँग हुनुहुन्छ भगवती कृषि फार्मका चाहिँ ओनर धनी हुनुहुन्छ भरतराज राई। उहाँसँग हामी थोरै भलाकुसारी गर्नेछौँ। स्वागत छ भरत सर हजुरलाई कार्यक्रममा। नमस्कार सर।
नमस्कार।
भरत सर, अनि यत्रो ठुलो कृषि फार्म गर्नुभएको रहेछ होइन, हामी पनि आज घुम्दै आउँदा देखियो यो कागती नै कागती धेर देखियो। यसमा चाहिँ कति बोट कागती लगाउनु भएको छ तपाईँले, कति सय बोट?
लगभग कागतीको गाछ चाहिँ लगभग 1300 झ्याङ जति छ जम्मा।
भनेपछि 1300देखि 1500सम्म राख्नु भएको छ।
1300 झ्याङ, त्यसमा अरू निबुवा लगभग 100 झ्याङ छ, निबुवा पनि 100 झ्याङ जति छ, आँप 5 झ्याङ, लिची 5 झ्याङ
हजुर। ए निबुवा पनि हाल्नुभएको छ? हजुर हजुर हजुर।
र अनि नस्पाती छ, अनि
नस्पाती पनि राख्नु भएको छ।
त्यो के कटुस भन्थ्यो पछि नाम, कटुसको नाम होइन त्यो जापानिज कटुस, त्यसको एक गाछ पनि छ र एभोकाडो पनि छ रुख एक चाहिँ
ढाल्ने कटुस कि के छ? ए जापानिज कटुस। ए त्यो पनि लगाउनु भएको छ। एक गाछ चाहिँ एभोकाडो पनि लगाउनु भएको छ।
लगभग 1500 झ्याङ जति मिनिमम छ।
मिनिमम सबै कुरा कागती निबुवा सम्पूर्ण गरेर चाहिँ 1500 झ्याङ चाहिँ लगाउनु भएको छ।
1500 झ्याङ छ जम्मा लगभग। अनि त्यसमा भित्र अब दाना पनि जोड्दा पनि हुन्छ नि।
ए हजुर, रुद्राक्ष पनि लगाउनु भएको छ।
रुद्राक्ष पनि लगभग यो दुई किताभरिमा लगभग जग्गा 30 रोपनी जग्गा छ, 30 रोपनी जग्गाभित्रमा लगभग 100 झ्याङ जति दाना पनि त्यो भित्रमा छ।
हजुर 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 लगाउनु भएको छ। ए भनेपछि 30 रोपनी भन्दा माथि छ जग्गा चाहिँ हजुर।
30 रोपनी लगभग ठ्याक्कै 34 रोपनी जग्गा छ, 4 रोपनी जति जग्गा लगाएको छैन, नभए अरू सबै 30 रोपनी जग्गा त सबै कभर भएको छ।
ओहो हजुर, धेरै पो रहेछ त। यो भरत सर कागती चाहिँ कुन जातको यो?
यो दुई तिन खालकै छ, हजुर, तिन जातकै कागती परेको छ।
हजुर
यो ठाउँ ठाउँको बिरुवा लिएको छु।
हजुर, दुई तिन खालको। अब खासै यो भन्ने कुरो चाहिँ भएन।
यो त्यो नामै मैले बिर्सेँ, फर्ममा म पनि गएको जानु चाहिँ र सुन कागती खोइ के के कागती भन्दो रहेछ भने चाहिँ
हजुर ए हजुर हजुर। अनि हजुर यो बिरुवाहरू चाहिँ तपाईँले कृषिबाटै ल्याउनु भयो कि
कृषिबाट होइन, फाल्टैबाट, फाल्टै किनेर, प्राइभेटै किनेर लिएको मैले।
फाल्टै किनेर ल्याउनु भयो? ए खास कति वर्ष भयो भरत सर यो तपाईँले कृषि फार्म दर्ता गर्नुभएको चाहिँ?
यो दर्ता गरेको चाहिँ 2-3 वर्ष भयो क्या हो।
3 वर्ष भयो। दर्ता गरेपछि तपाईँले कागती रोप्न सुरु गरिहाल्नुभयो?
काम होइन, पहिले दर्ता होइन, पहिले बिरुवा रोपेँ, अहिले 5 वर्ष लगभग भइसक्यो सुरुवात गरेको।
हजुर हजुर। ए 5 वर्ष भइसक्यो।
5 वर्ष त्यो सुरुवात भइसक्यो,
त्यही त, अब कागतीको रुख त धेरै ठुल्ठुलो भइसकेको रहेछ
लगभग 5 वर्ष चाहिँ भइसक्यो।
भयो। अनि दर्ता गर्नुभएको चाहिँ 3 वर्ष जति भयो
3 वर्ष जति भयो दर्ता गरेको चाहिँ।
दर्ता गर्नुभयो। लगभग यसको वार्षिक आम्दानी चाहिँ के कस्तो हुन्छ भरत सर यसमा?
वार्षिक आम्दानी यसको अहिले चाहिँ थोरै थोरै नै छ।
हजुर,
अब सबै कुरो टोटल गर्दाखेरि लगभग 1-1.5 लाख जति आउँछ त्यस वार्षिक आम्दानी।
वार्षिक आम्दानी हुन सुरु भइसक्यो।
सुरु हुन थाल्यो भनौँ न। अब
तपाईँको यो कागतीहरू सबै फल्दैछ अहिले?
लगभग एक भाग फल्दैछ, दुई भाग बाँकी छ। अब
ए एक भाग जति फल्दैछ, दुई भाग चाहिँ बाँकी छ। हजुर
जस 1500 झ्याङ लगभगमा
हजुर,
500 झ्याङ सबै कुरो फल्दैछ भनौँ न।
फल्दै सुरु भइसक्यो।
अब आँप लिचीहरू फल्न थालिरहेको छ, धान त फलिरहेको छ।
हजुर। अब यस्तो पहाडको अनकन्टार ठाउँमा पनि यस्तै कृषि फार्म गरेर चाहिँ तपाईँले होइन अब यस्तो मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ।
खास तपाईँलाई यो कृषि यसरी गर्नुपर्छ, यस्तो परिश्रम होइन, यसो कागती लगाउनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने तपाईँलाई प्रेरणा चाहिँ कहाँबाट आयो हजुर?
मलाई चाहिँ पहिलेदेखि नै म बाल्यकालदेखि नै त्यो किसानको छोरा भए, अब विदेश जानु म अलिक आँट आएन, विदेश गएर पनि अलिक उपलब्धि हुन्छ जस्तो लागेन।
हजुर हजुर
अर्का देशमा पसिना बगाउनुभन्दा आफ्नै देशमा पसिना बगाउँ भनेर लगभग निरन्तर म कृषि उद्योगमै छु, जे होस् न उत्पादनमै छु।
हजुर, लागि पर्नु भएको छ।
अब अलैँची भने अलैँची, दाना भने दाना, कागती भने अलैँची पनि छ।
हजुर, ए अलैँची पनि छ हजुरको?
अलैँची त लगभग 15-16 वर्ष भइसक्यो।
ओहो, भनेपछि अलैँचीबाट पनि तपाईँले वार्षिक धेरै कमाउनुहुन्छ?
जीविका भनेको मेरो अलैँचीबाट हो, परिवार पालन।
हजुर
अब विदेश गइनँ, 10 जनाको परिवार पालन अलैँची।
हजुर
अहिले हाल अब कागतीहरू हुन थाल्यो।
हजुर, अलैँचीबाट चाहिँ वार्षिक कति जति आम्दानी गर्नुहुन्छ?
टोटलमा लगभग मिनिमम राखौँ वार्षिक 3 लाख टोटलमा राखौँ न। कोही बेला अब 6-7 लाख पनि पुग्यो, कोही बेला अब 3 लाख पनि पुग्यो, कोही बेला 4 लाख पनि पुग्छ।
अलैँची चाहिँ त्यति आउँछ। हजुर, पुग्छ।
ल भनौँ न मिनिमममा चाहिँ 3 लाख वार्षिक अलैँची
अलैँचीबाट चाहिँ कमाउँदै हुनुहुन्छ।
कमाउँदैछु।
गरेको 3 लाख, त्यो त 4 लाख, 4-5 लाख त कमाइ हुने रहेछ त,
त्यस भइरहेको छ, परिवार त्यो पालन पोषण भइरहेछ, यो अहिले जीविका चलिरहेछ।
भइरहेको छ, राम्रै छ। हजुर
त्यो भएर यस भोजपुरको षडानन्द नगरपालिका 10मा करिब 10मा त मात्रै नभएर नगरपालिकाभरि नै लगभग मैले जतिको कागतीको फर्म चाहिँ छ जस्तो लाग्दैन।
हजुर हजुर हजुर, यस
त्यो तपाईँहरूले अब राम्ररी बुझिदिनु पनि होला, हेरिदिनु पनि होला।
हजुर, भरतराज राईले चाहिँ त्यति कागती चाहिँ ठ्याक्कै रोप्नु भएको छ।
हजुर, त्यसरी मैले अब आफ्नो मेहनत पनि यसो प्रचार प्रसार सबैले हेरुन् बुझुन्, कथाभन्दा व्यावहारिकमा उत्रियोस् भनेर मेरो चाहिँ सोचाइ मिडियामा लाइभ भनेर तपाईँहरूलाई पनि यसो बोलाएको छु, खबर गरेको छु।
हजुर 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 हजुर, खबर गर्नुभयो, त्यहाँ हामी पनि आयौँ होइन, भेटघाट भयो, खुसी लाग्यो।
हजुर,
अनि के छ भरत सर, अब यो तपाईँले कोही किन्ने आयो भने बिक्री गर्न?
कोही किन्ने आयो भने लगभग बिक्री पनि गर्ने तयारमा छु।
हजुर, बिक्री गर्न चाहनुहुन्छ, दिनुहुन्छ त? यत्रो आम्दानी भइरहेको कुरा?
दिने आखिरी कोही कोही बेला त्यस्तो फेरि बिरुवाहरू खोज्नेवाला, यस्तो बगान खोज्नेवाला पनि हुन्छन्।
हजुर,
त्यो भयो भने बेच्न पनि तयारमै छु भनौँ न।
ए त्यस्तो आउनुभयो भने तपाईँ बेच्न पनि चाहनुहुन्छ? के कारणले सर अनि अब यत्रो गरिराख्नु भएको छ, अब तपाईँ कसरी चाहिँ के?
अब करिब करिब अब 30-40 वर्ष भइसक्यो, बुढो भइसक्यो, अब खेती नै गरेर बुढो भइसक्यो, अलिक सहज होस् भनेर यसो अलिक सजिलो ठाउँमा जाउँ कि भनेर जस्तो लाग्न थाल्यो।
हजुर हजुर, ए भनेपछि तपाईँले अलिकति नभ्याउने अवस्था पनि भएर भन्नुभएको।
अब बुढो पनि भइसक्यो, अब अलिक घर पनि अब पहाडी भागमा अलिक बस्नु पनि अलिक अप्ठ्यारो अप्ठ्यारो, अब केटाकेटीले अलिक उँधो झरौँ कि भनेर यसो बिक्री भयो भने यसो बिक्री गर्नुपर्छ भनेर भन्दै सरसल्लाह केटाकेटीले पनि दिन्छ र त्यही भएर
हजुर, ए भनेपछि परिवारमा सल्लाह गरेरै तपाईँले हजुर हजुर
ग्राहक आयो भने दिने पनि तयार गर्दैछु।
पनि विचार गर्नुभएको छ। ए भनेपछि त तपाईँले यो कागती फार्म मात्रै बेच्नुहुने कि अलैँची बारी सबै मिलाएर दिनुहुने?
होइन, कागती बारी मात्रै, अलैँची बारी चाहिँ अहिले रहने।
ए यथावत राख्नुहुने।
जस 2 किता अलैँची बारी, ए भनौँ न कागती बारी छ, 14 रोपनी र 22 रोपनी जग्गा छ, त्यो भित्र चाहिँ सबै बेच्ने दाना कागती भन्ने
हजुर हजुर, भनेपछि 2 किता कागती चाहिँ तपाईँले बेच्नेवाला हुनुहुन्छ,
बेच्नेवाला म छु, किन्ने ग्राहक आएदेखि।
आएदेखि बेच्नुहुन्छ। लगभग तपाईँ बाध्यताले नै बेच्नुहुने रहेछ।
जस अब खेती गर्ने अलिक अवस्था पनि उमेरले पनि अब डाँड काटिसक्यो, अब 60 वर्ष पुगिसक्यो, बार बार गरेर सकिँदैन।
हजुर हजुर हजुर
अब बगान बिरुवा लगाइदिएपछि चाहिँ कसैले अब स्याहार समार गर्ने तन मन हुनेलाई त एकदम बिरुवा हेर्दा पनि अब लोभ लाग्ने भइगएको छ, बगान हेर्दा पनि भनेर म चाहिँ अब कसैलाई खोज्ने मान्छे हुँदाखेरि दिउँ कि जस्तो लागेको छ।
हजुर हजुर, भनेपछि हजुरको यसमा सडक सञ्जालले छोएको पनि छ होइन सर?
सडकले राम्ररी कित्तैभित्र छोएको छ,
यसको कित्ताभित्र माथि नै ठ्याक्कै कित्तैमा छोइएको छ।
कित्तैमा प्लटै छोएको छ,
भनेपछि सडक सुविधा पनि राम्रै छ,
सडक सुविधा भएकै छ।
राम्रै छ। अब आउने ग्राहक चाहनुहुन्छ भने तपाईँ चाहिँ बेच्न चाहनुहुन्छ।
हेर्न आउनको लागि गर्नको लागि धेरै सेवा सुविधा छ।
हजुर हजुर हजुर
सडक नछेरेको भए अब दोस्रो कुरो हुन्थ्यो।
हजुर,
सडकले छोएपछि त्यो बगानमा आउनको लागि आवाजात रोका छैन।
पछि भविष्यको लागि पनि अब बिक्री गर्न लानको लागि सबै सजिलो भयो।
त्यही त, त्यो बिक्री नै भएन भने म अब बिक्री गर्ने पनि सक्ने होला हुन चाहिँ।
हजुर हजुर। पछि हजुर
कसैले अब खोजी रहर छ भने बिक्री गर्ने भन्ने कुरो कहानी हो।
हजुर। पछि क्रेताले अथवा किन्ने मान्छेले पनि होइन, अब सडक सुविधा राम्रो भएपछि अब यहाँबाट चाहिँ लानु सक्नुभयो नि त सम्पूर्ण।
सक्नुहुन्छ। अब त आपत्ति छैन बिक्रीको लागि त।
अब हजुर, ढुवानी सजिलो भयो,
ढुवानीको लागि त अब त सडक अब तयार भइरहेको छ, बेच्न सकिन्छ, सक्नु कति सडक सहजैले अब ल्याइहालेको छौँ, आपत्ति छैन, दुःख दुःखले।
कच्ची सडक जस आइपुगेको छैन है, आपत्ति छैन। र सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँहरू लिन चाहनुहुन्छ भने हामीले चाहिँ तपाईँहरूलाई स्क्रिनमा फोन नम्बर राखिदिएका छौँ, यसमा चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ डाइरेक्ट हाम्रो भरतराज सरलाई। र अत्यन्तै राम्रो ठाउँ रहेको छ, 30 रोपनी जग्गामा फैलिएको चाहिँ भगवती कृषि फार्म रहेको छ। र यहाँ सडक सञ्जाल पनि सडकले पनि छोएको छ। पछि भविष्यमा चाहिँ कागती हरेक चिजहरू चाहिँ फलफुलहरू धेरै फलेपछि चाहिँ ढुवानीको लागि पनि अत्यन्तै राम्रो ठाउँ रहेको छ, होइन त भरत सर?
हजुर, त्यही सबै कुरा यस कुनै कुरामा आपत्ति छैन, सबै कुरामा तयार छ।
हजुर, आपत्ति छैन त्यसमा। हजुर
बिरुवा 101 तयार छ, बाटो भने अब तयार छ, कुनै पनि आपत्ति छैन।
हजुर। हवस् त भरत सर, समय र संवादको लागि हजुरलाई धन्यवाद, समय दिनुभयो। हवस् त, धन्यवाद, नमस्कार हजुर।
ल नमस्कार। म पनि।